साथीहरू, केही मानिसहरू स्वार्थी र अराजक भए भन्दैमा यो देशका सबै नागरिकहरू त्यस्ता छन् भन्ने छैन है। हाम्रो यो प्यारो देश नेपालमा इमान्दारिता र मानवता आज पनि मरेको छैन, यो अझै जीवित छ भन्ने एउटा गतिलो उदाहरण बाहिर आएको छ। भर्खरै हामीले देख्न पायौँ। बाढीले बगाएर ल्याएको एउटा बाकसभित्र नगद पैसा र थुप्रै सुनका बहुमूल्य गहनाहरू फेला परेका छन्। चितवनका एकजना इमान्दार स्थानीयवासीले त्यो बाकस भेट्नुभयो। लोभ लालचमा फस्नुको साटो उहाँले त्यो पैसा र सम्पूर्ण सुनका गहनाहरू आफैसँग राख्नु भएन, बरु इमान्दारिताको परिचय दिँदै जिल्ला प्रहरी कार्यालय चितवनमा गएर सुरक्षित रूपमा बुझाइदिनु भएको छ। यो घटनाले के प्रश्न पार्छ भने यो देशमा खराब मान्छेहरू मात्र छैनन्, अझै पनि देश र इमान्दारिताको धरातल जोगाउने असल र कर्मनिष्ठ नेपालीहरू यो धरतीमा बाँचिरहेका छन्। सङ्कटको बेला एकतर्फ लुट मचाउनेहरू छन् भने अर्कोतर्फ यस्ता स्वच्छ मन भएका इमान्दार नागरिकहरू पनि छन्, जसले नेपालको इज्जत र मानवतालाई उच्च राखेका छन्। यस्ता इमान्दार र असल नेपालीप्रति हामी सबैले गर्व गर्नुपर्छ। यो सकारात्मक र प्रेरणादायक भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ती स्वच्छ नागरिकको इमान्दारितालाई सम्मान गरिदिनुहोला। धन्यवाद।